मैले रवि दाई नमस्कार भनेर र उहाँले सन्तोषजी के छ खबर भनेर चाहिँ यसरी संवाद चाहिँ हाम्रो जीवनको पहिलो संवाद थियो। अब मैले भने उहाँलाई, दाई तपाईँको चुनाव जितेर मन्त्री हुँदाखेरिका सुखका पलहरूमा भन्दा मेरो भेट नभए पनि तपाईँलाई चुनावको बेला सुखको दिनमा मैले तपाईँलाई भेट्न नपाए पनि, हाम्रो भेट नभए पनि दुःख पर्दा चाहिँ भेट्न जानुपर्छ भनेर म आएको छु दाई भनेर मैले के भनेको थिएँ सुरुमै, सन्तोषजी मैले कहिले पो सुख पाएर मेरो त सुखको पलहरू अहिलेसम्म आएन नि सन्तोषजी भन्नु। म त भक्का नै
सुरुमै त्यही भनिदिनु भयो।
मैले कहाँ सुखको पलहरू देखेको छु र सन्तोषजी, म आएन नि सन्तोषजी, मैले कहिले पनि सुख पाइनँ। म भावुक भएर गएको त त्यहाँ म फर्किँदै थाहा के भएँ, म फ्रेस भएर फर्केँ कि। त्यहाँ गएपछि त उल्टो उहाँले मोटिभेसन दिइरहनु भएको छ कि होइन है, त्यहाँ गएको उल्टो उहाँले मोटिभेसन दिइरहनु है, सन्तोषजी केही हुन्न, हेर्नुहोस् एक दिन हाम्रो समय आउँछ, म छुटिहाल्छु होइन, मेरो केही दोष छैन सन्तोषजी, मैले न्याय पाउँछु, सबै पाउँछु होइन, र हामी चाहिँ टक्क मिलेर चाहिँ अब नेपाल बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने उहाँको फेरि त्यो खालको छ।
हो, मैले पनि त्यो पाएँ।
राजसभालाई सक्नको लागि राजसभाको विरोधी कोही व्यक्ति हो नि सन्तोष देउजा हो भन्ने प्रकारको एउटा चाहिँ मलाई चाहिँ त्यो भाष्य सिर्जना भएको थियो बिचमा।
भाष्य सिर्जना भएको थियो त।
मलाई चाहिँ के लाग्छ भने निकिता पौडेल चाहिँ कति सहनशील महिला होला जस्तो लाग्छ होइन, जो गृहमन्त्रीको श्रीमती, चौथो दलको चाहिँ सभापतिको श्रीमती, यहाँ त श्रीमतीहरूको आतङ्क छ नि त, पार्टी सभापतिका श्रीमतीहरूको, मन्त्रीका श्रीमतीहरूको आतङ्क छैन, छ नि, त्यो खालको उनै छैन कि उहाँमा छैन।
हो हो, छ, मतलब छैन।
देशको अदालतले मलाई न्याय दिएन भने म अन्तर्राष्ट्रिय अदालतसम्म म जान्छु, म के म रवि लामिछाने हो, म यतिकै छोड्दिनँ। र यिनीहरूलाई पालो आउँछ सन्तोषजी, जेल बाहिर बस्नुभन्दा रवि लामिछानेको समर्थक जेलभित्र बस्दै अझ धेरै हुने भयो कि।
हो, मैले सोध्न चाहेको पहिले चाहिँ जोड्यौँ उहाँको र तपाईँको भेट कस्तो रह्यो, के के भयो कुराकानी? सामाजिक सञ्जालमा तपाईँले जति लेख्नुभयो, सारांशमा लेख्नुभयो, त्यो कुराबाट सुरु गरौँ न। तपाईँको भेट कति समय रह्यो पहिला?
मेरो लगभग उहाँसँग चाहिँ आधा घन्टा 45 मिनट हामी कुराकानी गऱ्यौँ।
यो तपाईँको जीवनकै पहिलो भेट थियो फेरि प्रत्यक्ष रूपमा चाहिँ
प्रत्यक्ष रूपमा दोहोरो उहाँले मैले रवि दाई नमस्कार भनेर र उहाँले सन्तोषजी के छ खबर भनेर चाहिँ यसरी संवाद चाहिँ हाम्रो जीवनको पहिलो संवाद थियो।
संवादमा, होइन?
अब परबाट देखादेख चाहिँ तपाईँको एकपटक मैले चितवनमा उहाँलाई चाहिँ अस्ति हिरासतमा ल्याउँदै गर्दाखेरि, त बयानका लागि ल्याउँदै गर्दाखेरि चाहिँ उहाँ र म एउटै प्लेनमा परेका थियौँ र परबाट उहाँ र म बिचमा चाहिँ हेराहेर भयो, हात उठाएर एउटा अभिवादन जस्तो चाहिँ भयो।
ए हजुर, भयो। त्यसपछिको तपाईँको भेट भएन भनौँ त्यति धेरै पहिला पनि, किनकि पहिला तपाईँ सम्भवतः पहिलो उहाँ हिरासतमा हुँदा नि निकै सपोर्ट गर्नुभएको थियो त्यो पुरासैनी प्रकरणमा पनि, होइन?
पहिलो संवाद उहाँसँग पुरासैनी प्रकरणमा हामीले उहाँलाई धेरै सपोर्ट गऱ्यौँ होइन, एउटा जर्नलिस्टलाई अर्को जर्नलिस्टले सपोर्ट गर्नुपर्छ, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भन्ने लागेर पनि हाम्रो त्यो बेलामा उहाँको कभरेज अब ठुला मिडियाहरूले चाहिँ उहाँलाई त्यति साह्रो चाहिँ कभरेज नगरेको अवस्थामा पनि हामीले सपोर्ट गऱ्यौँ।
तपाईँ अझ चितवनकै बासिन्दा हुनुहुन्न थियो त्यो बेला, होइन?
भएको थिइनँ म त्यति बेला तत्कालीन अवस्थामा म बाह्रको सिमरामा थिएँ।
सिमाराबाट आएर उहाँलाई सपोर्ट गर्न आउनु।
र अब अस्ति जुन रवि दाईलाई मैले चाहिँ हिरासतमै गएर भेटेँ, भेटको लागि चाँजोपाँजो मिलाउनको लागि चाहिँ अब उहाँको पत्नी निकिता पौडेलले चाहिँ मलाई सहयोग गर्नुभयो र निकिता पौडेल म सँगसँगै गएरै रवि लामिछाने दाईलाई भेटेर फर्क्यौँ। उहाँसँग आधी घन्टा 45 मिनट मेरो चाहिँ केही पर्सनल कुराकानी भयो, व्यक्तिगत कुराकानी भयो र केही पार्टीका कुराहरू भयो, पोलिटिकल कुराहरू भयो, त्यही हो।
त्यो सारांशमा तपाईँले सामाजिक सञ्जालमा जसरी लेख्नुभयो, जस्तो भेट्दाखेरि पनि कोही व्यक्तिमा उत्साह, अझै उत्साह चाहिँ तपाईँले देखेँ भन्नुभयो हुन्छ नि, उहाँ त हिरासतमा हुनुहुन्छ, हिरासतमा भएको व्यक्तिमा पनि उज्यालो अनुहार कसरी हुन्छ, यो त हावा हो भन्ने पनि धेरै छन् नि त, होइन? त्यो तपाईँले खास उहाँको अनुहारमा उज्यालो चाहिँ किन देख्नुभयो? त्यहाँ के उहाँ आफू अझै पनि निर्दोष छु भन्नेमा उहाँभित्र ढुक्क थियो?
मलाई त यस्तो लागेको थियो कि सुरुमा म चाहिँ भावुकै भएँ, किनभने अब रवि लामिछाने सबैलाई थाहा छ, राजसभालाई सक्नको लागि राजसभाको विरोधी कोही व्यक्ति हो नि सन्तोष देउजा हो भन्ने प्रकारको एउटा चाहिँ मलाई चाहिँ त्यो भाष्य सिर्जना भएको थियो बिचमा।
भाष्य सिर्जना भएको थियो त।
रवि लामिछाने सन्तोष देउजालाई मनै पर्दैन प्रकारको त्यो भाष्य पनि थियो, किनभने उहाँका राम्रा नराम्रा सबल दुर्बल पक्षहरू हामीले दुवै ल्यायौँ, हामीले होइन कपुरबाटै ल्यायो र अलिकति अब त्यो गरेको क्रममा थोरै म तपाईँको चाहिँ अलिकति बेसी गरेको भन्ने चाहिँ लाग्छ, त्यो गरियो होला।
गुण दोष बाहिर ल्याउनै पर्छ, होइन?
फेरि मैले के भन्छु भने हिजो अहिले हामी यो जगत लगाइरहेका छौँ नि, यो हामीले जाडो भएर लगाइरहेको छौँ कि भनेको 3 महिना अगाडि त हावापाती गर्मी थियो नि त, भनेको समय त्यही रहन्न कि, मौसम त त्यही रहन्न भने समय कहाँ एउटै रहन्छ र होइन, परिस्थिति घटनाक्रमले त चेन्ज भइरहन्छ नि त।
हो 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 हो।
भनेपछि हिजो चाहिँ खराब भएको व्यक्ति आज तपाईँको चाहिँ सही हुन सक्छ नि त, होइन र? उही त्यो रत्नाकरबाट तपाईँको वाल्मीकि भएको जस्तो इतिहास छ, हामीले पढेर आएका छौँ त्यो, होइन?
वाल्मीकि भएको पनि त इतिहास छ आएकै हो।
भने के भयो हुन्छ नि, हामीले अब निकिता पौडेल भाउजू र हामी चाहिँ सँगसँगै बिहानको चाहिँ लन्चसँगै गऱ्यौँ र त्यसपछि हामी त्यो लन्च गर्ने क्रममा पनि मैले कुराकानी गरेँ उहाँसँग, होइन? मलाई चाहिँ के लाग्छ भने निकिता पौडेल चाहिँ कति सहनशील महिला होला जस्तो लाग्छ कि, होइन?
हो।
जो गृहमन्त्रीको श्रीमती, चौथो दलको चाहिँ सभापतिको श्रीमती, यहाँ त श्रीमतीहरूको आतङ्क छ नि त, पार्टी सभापतिका श्रीमतीहरूको, मन्त्रीका श्रीमतीहरूको आतङ्क छैन, छ नि, होइन?
ओहो। छ।
मैले दोस्रो पटक गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि निकिता पौडेललाई चाहिँ मैले उहाँको नारी टिभीमा भेटेको थिएँ कि सामान्य तरिकाबाट उहाँ शपथ ग्रहणको लागि तयारी थियो रवि दाईको, होइन?
ए सामान्य तरिकाले होइन अझ?
बेलुका 4-5 बजीतिर कति बजी त्यो तयारी थियो। अनि त्यो दिनमा चाहिँ मेरो नारी टिभीमा इन्टरभ्यू थियो हाम्रो ज्वाला सङ्ग्रौलाजीसँग।
ए अँ। ए हजुर।
अनि मैले नारी टिभीको चाहिँ एमडीको कार्यकक्षमा चाहिँ मैले निकिता पौडेललाई भेटेँ कि, भनेपछि आज गृहमन्त्री भएकै दिन फेरि बुझ्नुभयो नि, त्यो खालको उनै छैन क्या उहाँमा, छैन, कर्ममा छ क्या उहाँ, होइन?
ए अँ। मतलब छैन, उहाँको पाटै फरक छ जस्तो अँ।
भनेपछि हुँदै गरेको गृहमन्त्रीको श्रीमती हो नि त, भनेपछि एकदमै शालीन टाइपको हेर्नुहोस् है, एउटा हुने खानेको छोरी हो नि त, काठमाडौँकै रैथाने लगभगको छोरी हो नि त, सुखमा हुर्किएकी छोरी, होइन? सबैको बिच पनि उहाँले कति सहेको हो कि। अनि मैले भाउजूलाई भने, भाउजू के लाग्छ तपाईँलाई अहिले सबै साथीभाइको सहयोग कस्तो छ कि भन्दाखेरि उहाँले एउटा मन छुने कुरा मलाई भन्नुभयो कि के भन्नु थाहा छ बाबु, अप्ठ्यारोमा चिनिँदो रहेछ को आफ्नो को पराई भन्ने चिज, मैले यसको राम्रोसँग हिसाब किताब गरेको छु भन्नुभयो है। र अप्ठ्यारो पर्दाखेरि नै रहेछ आफन्तहरू चाहिने, अरू सब चिज त तपाईँको चाहिँ भ्रम रहेछ भन्नु, मलाई मन छोयो कि।
अप्ठ्यारोमा होइन?
र यो हुँदै गर्दाखेरि हामी भेट्न गयौँ। मैले के थियो नि, पहिलोपटक अब दोहोरो संवाद कुराकानी हुँदैछ, रवि दाईलाई कस्तो ठाउँमा भेट्ने भएँ मैले भन्दाखेरि त हिरासतमा भेट्ने भएँ। पहिलोपटक दाईसँग हात मिलाउँदैछु मैले, कहाँ भेट्ने भने दाई भित्रपट्टि, म बाहिरपट्टि जेलमा तपाईँको चाहिँ हात छिराएर भेट्नु पर्ने, मतलब हात मिलाउने अवस्थामा त्यो मोमेन्टमा सम्झिँदै म चाहिँ गएको थिएँ कि।
हात छिराउनु पर्यो होइन?
अनि मैले भावुक भएर गएको थिएँ म अलिकति, होइन? त्यहाँ तपाईँको चाहिँ सुरक्षा जाँच यताउता गरेर गएँ, भावुक भएर गएँ। म भावुक भएर गएको त त्यहाँ म फर्किँदाखेरि थाहा छ के भयो, म फ्रेस भएर फर्केँ कि। त्यहाँ गएपछि त उल्टो उहाँले मोटिभेसन दिइरहनु भएको छ कि, होइन है?
हो, मैले पनि त्यो पाएँ।
त्यहाँ गएको उल्टो उहाँले मोटिभेसन दिइरहनु, है सन्तोष चाहिँ केही हुन्न, हेर्नुहोस् एक दिन हाम्रो समय आउँछ, म छुटिहाल्छु, होइन? मेरो केही दोष छैन सन्तोषजी, मैले न्याय पाउँछु, सबै पाउँछु, होइन? र हामी चाहिँ टक्क मिलेर चाहिँ अब नेपाल बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने उहाँको फेरि त्यो खालको छ कुरा नि। मैले दाइलाई भने सुरुमै भने दाइ नमस्कार भने, सुन्नुहोस् है, मैले त्यो लेखेको नि छु यो सोसियल मिडियामा, दाइ नमस्कार भने मैले भने उहाँलाई, दाइ तपाईँको चुनाव जितेर मन्त्री हुँदाखेरिका सुखका पलहरूमा भन्दा मेरो भेट नभए पनि तपाईँलाई चुनावको बेला सुखको दिनमा मैले तपाईँलाई भेट्न नपाए पनि, हाम्रो भेट नभए पनि दुःख पर्दा चाहिँ भेट्न जानुपर्छ भनेर म आएको छु दाइ भनेर मैले के भनेको थिएँ सुरुमै, सन्तोषजी मैले कहिले पो सुख पाएर मेरो त सुखको पलहरू अहिलेसम्म आएन नि सन्तोषजी भन्नु।
हो, हामीले
म त भक्का नै,
सुरुमै त्यही भनिदिनु भयो,
मैले कहाँ सुखको पलहरू देखेको छु र सन्तोषजी, म आएन नि सन्तोषजी, मैले कहिले पनि सुख पाइनँ।
किनकि प्रवेश हुने बित्तिकै गृहमन्त्री पद गयो 30 दिनमा होइन?
गयो पीडै पीडाकै काण्डै काण्ड हालेका छन् है, एउटा चाहिँ देश बनाउँछु भनेर अमेरिकाबाट फर्किया बिचमा मैले उहाँको आलोचना गरेँ। किन आलोचना गरेँ यसको कारण छ कि त्यो पासपोर्ट प्रकरणमा त उहाँ क्लियर पारिदिनु पर्थ्यो भन्ने थियो कि मेरो त्यो बेलामा, होइन?
हो, अगाडिबाट क्लियर भइदिएको भए एकचोटि फेरि चुनाव लड्नु पर्दैन थियो।
थियो कि होइन, त्यो थियो, त्यो भएर मैले उहाँको आलोचना गरेको थिएँ होइन। भने उहाँले चाहिँ अहिले यस्तो यति धेरै पीडा एउटा व्यक्तिलाई दिइराखेको छ कि अहिले कहाँ कुदाएको छ, रिङ्गाको रिङ्गै छ, नेपाल घुमाइ घुमाइ छ होइन। मलाई यस्तो लाग्छ कि रवि लामिछाने सामान्य मान्छे नभएर यो भइराखेको छ भन्छु कि। यहाँ अहिले जो जसले फुर्ती जेसुकै माने पनि नेपालका नेताहरू छन् नि, त्यो कसैले पनि चाहन्न कि रवि लामिछाने बाहिर निस्कियोस्।
कसैले ए बाहिर बोलेको मात्रै हो त्यसो भए।
उहाँको चाहिँ अरू दल छोड्नु, काङ्ग्रेस, एमाले, माओवादी जति छ नि, राप्रपा जति कसैले पनि चाहन्न रवि लामिछाने निस्कियो। रवि लामिछाने बाघ भइसक्यो, ऊ चाहिँ के हो भने त्यो कुट्टी कुट्टी एकदमै बलियो स्ट्रङ भइसक्यो क्या मान्छे। र के भने जनताले धेरै अत्याधिक हिजो चाहिँ यो के भने जेल बाहिर बस्नुभन्दा रवि लामिछानेको समर्थक जेलभित्र बस्दै अझ धेरै हुने भयो क्या, बढ्न थाले।
हो, झन् बढ्न थाले, किनभने देखिरहेछ यो प्रतिशोध भनिरहेछन् होइन।
देखिरहेको छ नि, प्रतिशत भनिराखेको छ, दुनियाँ आइरहेको छ होइन। भनेपछि अब मैले के भने अरू दलका नेताले त उहाँलाई निस्कियोस् भनेर चाहन्न, उहाँको दलभित्रका मान्छेले पनि नेताले पनि रवि लामिछाने निस्कियोस् भने चाहन्न जस्तो लाग्छ क्या मलाई।
आजकल त हो,
कुरा बुझ्नु किन सोध्नु न तपाईँले, हेर्नुहोस् त त्यो सडकमा उफ्रिने को हो भन्दाखेरि ज्वाला सङ्ग्रौला सिङ्गल छ क्या त्यहाँ।
किन अरू देखिएन नेताहरू,
जसलाई रवि लामिछानेले सांसद बनाए, जसलाई नेता बनाए,
उनीहरू सडकमा देखिएनन्। देखिए 2-3 दिनमै फेरि कारवाही गरिदियो नि त, कारवाही को चाहिँ वातावरण बनाइदिन थाले, डराए सांसदहरू।
अनि
फेरि सोभिताजी त अहिले मुद्दा पनि लडिरहनु भएको छन्, फेरि
उहाँ फेरि सोभिताजीको फेरि म फेरि एकदम पोजिटिभ छ है, उहाँले आफ्नो सभापति छुटाउनु लागि आफ्नो मैले लेखेको पनि छैन होइन, उहाँले मुद्दामा बहस गरिरहनु भएको छ।
उहाँ आफै हेर्नु त लडिरहनु भएको छ।
तर हो के भने नि रवि लामिछानेले त आन्दोलन गर भन्नुहुन्छ त, भन्नुहुन्न नि त। जनता उराल्ने काम, आन्दोलन गर्ने काम, अन्याय भयो न्याय दिनुपर्छ भन्ने काम त त्यो नेतृत्व त राज्यसभाभित्र त्यो खालको नेतृत्व गर्ने को चाहिँ देखियो त मलाई तपाईँ बताउनुहोस् त। रवि लामिछानेबाट हिजो अवसरै अवसर लिने, मन्त्री मन्त्री खाने, सांसद सांसद खाने, केन्द्रीय सदस्य केन्द्रीय सदस्य खाने, पार्टी पदाधिकारी खाने, अनि तिनीहरू कहाँ छन् त नि अहिले?
यो पटक चाहिँ देखिएन भन्ने तपाईँको।
अहिले सुन्नुहोस् न भनेको रवि लामिछानेको श्रीमती निकिता पौडेललाई सान्त्वना दिने तपाईँ के हुन्न हामी छौँ भन्ने पनि छैन त्यहाँ अहिले। यस्तो स्थिति आइसक्यो त्यहाँ। हेर्नुहोस्, म त विगतदेखिबाटै अलि अन्यायमा परेकाहरूको आवाज बोल्दै आयो। सन्तोष देउजाले चाहिँ यो 81 रवि लामिछाने के सपोर्ट गरे, रवि लामिछाने मात्रै होइन, अन्याय परेका सबैको मैले चाहिँ सपोर्ट गराएको छु। म त प्रचण्डको पार्टी छोडेर बसेको मान्छे हो नि। जब केपी ओली र शेरबहादुर देउवाले सरकार बनाए नि काङ्ग्रेस एमाले मिलेर होइन बनाए नि, अनि जब चाहिँ प्रचण्डलाई एक्लाए नि, भनेपछि वास्तवमा प्रचण्डले के गर्न खोजेको थियो नि यो देशमा त
त्यो देखिन थालेपछि
भ्रष्टाचारीहरूलाई ड्याङ्का ड्याङ खोजे। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रत्येक दिन हेडलाइन के आउँछ भने हामी हेर्थ्यौँ कि कुर्थ्यौँ कि कहिले को समस्या छ, कहिले को समस्या छ, उज्यालो नहुँदै नारायण काजी गृहमन्त्री हुँदाखेरि होइन, रवि होइन अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि प्रचण्ड र रवि लामिछानेको संयुक्त सरकार हुँदाखेरि के कस्तो मिलाएको थियो, हरेक दिन कहिले को समात्या छ कहिले को समात्या छ, थिएन, थियो नि।
उज्यालो नहुँदै होइन, रविजी हुँदा नि केमिस्ट्री कस्तो मिलेको थियो।
तर अहिले के छ भनेपछि राम्रो काम गर्न खोज्दाखेरि फालिएका व्यक्ति हो अन्यायमा परे यिनीहरू भनेर मैले त्यसपछि प्रचण्डको पक्षमा पनि मैले चाहिँ लेखेँ बोलेँ। रवि लामिछानेको होइन यो देशमा म पनि त रवि लामिछाने गएको ठाउँ अमेरिकाको बाल्टिमोरै उहाँ बसेको ठाउँ गएर आएँ त, रवि लामिछानेको छवि पनि बुझेर आएँ त मैले त्यहाँ।
जे बाहिर सुने त्यो रोइन्छ होइन।
के छ त्यहाँ? त्यहाँ रवि लामिछाने चाहिँ दर्जनभन्दा बढी त्यहाँको त्यो यहाँको त्यो जस्तो वालमार्ट भन्छ कि त्यहाँ त्यस्तो सबवे भन्छ कि त्यो सानसानो त्यो ऊ हुन्न के अरे बिग मार्ट जस्तो, त्यो उसको चाहिँ उहाँ दर्जनौँ बिग मार्टको एक्लै तब उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो, म्यानेजर हुनुहुन्थ्यो।
रिडिङ गरेर बस्नु भएको
सबैलाई नेपालीलाई गएकालाई जागिर लागिदिँदाखेरि हरेक कुरो उहाँले त्यहाँ सबैले सपोर्ट गरेर स्थापित व्यक्ति अमेरिकामा पनि बुझाएको छु नि त मैले होइन। भनेपछि नेपालमा आएर अब म देश बनाउनुपर्छ भनेर त्यहाँ सबै कुरा सेवा सुविधा सबै छोडेर आएको व्यक्ति हो नि त रवि लामिछाने।
त्यो अगाडिको आलोचना गरेकोमा पश्चाताप लाग्छ सन्तोषजी तपाईँले?
भनेपछि
जस्तो अघि
पश्चाताप मैले गर्दिनँ यो विषयमा, किनभने त्यो समयको लागि त्यो ठिक थियो भन्छु कि।
तपाईँले पासपोर्टलाई लिएर त्यति बेला आलोचना गर्नुभयो, त्यो फेरि उहाँको ऊ पनि भयो।
मैले के भने कमलजी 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 एउटा कुरा नि, आलोचना भन्छ नि नबिग्रिनको लागि गरिने आलोचना हो कि।
यदि गलत आलोचना थियो भने सायद रविजीले तपाईँले भेट्न चाहनुहुन्न थियो होला नि त।
प्रशंसै प्रशंसाले चाहनुहुन्थेन नि त। दाइले भन्नुभयो तपाईँको मलाई तपाईँको बारेमा थाहा छ, तपाईँले गरेका गतिविधि मलाई थाहा छ भन्नुभयो कि मलाई थाहा छ, मलाई त्यसले मलाई सचिनलाई धेरै मलाई चाहिँ सहयोग गर्यो भन्नुभयो।
तपाईँको आलोचनै भनौँ न, एउटा तपाईँको एउटा समाचारले ढाकाजीको सांसद पद गयो, तर उहाँले त्यो 24 घन्टामा एक्सन लिन सकिन्छ भन्ने एउटा सन्देश पनि देखाउनु भयो।
कतिपय गयो मलाई रवि दाइले भन्नुभयो दाइ त्यो ढाकाको कुरा भनेर मैले भने, ढाकाको कुरा थाहा पाइहाल्नुभयो त दाइ भने, अँ मलाई थाहा छ सन्तोषजी, ऊ मान्छे खराब थियो, हामीले कारवाही गऱ्यौँ, दाइले भन्नुभएको छ मलाई जेलभित्र अस्ति कुरा यो ढाकाको प्रसङ्ग आयो कि ऊ खराब थिए, हामीले कारवाही गऱ्यौँ, पछि उनी सांसदबाट हामी निकाल्यौँ, तपाईँले ठिक गर्नुभयो भन्नु उहाँले, रवि दाइले।
हजुर, एउटा नयाँ सन्देश गएको थियो कि त्यो बेलामा होइन, 48 घन्टामा कारबाही, 72 घन्टासम्म।
हो 72 घन्टामा, 72 घन्टामा उहाँले कारवाही गर्नुभयो नि, मान्छे खराब भएर हामीले कारवाही गऱ्यौँ भन्नु उहाँले। उहाँले मलाई धन्यवादै दिनुभयो कि, भन्नुभयो नि। भनेपछि के भने धेरै कुराहरूमा बिग्रिन लागेको कुराहरूमा मैले चाहिँ सचेत गराएको थिएँ। त्यो समयको लागि त्यो ठिक थियो होइन। मैले अघि भने नि हिजो गर्मी थियो, आज चिसो छ नि, पछि अब हामीले ज्याकेट लाउनुपर्छ कि भन्न खोजेको चाहिँ हिजो हामी सामान्य टी सर्ट पनि हिँड्न सक्थ्यौँ भने अब ज्याकेट लाउनुपर्छ नि। भनेपछि के भने यो समय अहिले रवि लामिछानेको न्यायको लागि लड्ने समय हो। र त्यो भएर मैले भने रवि लामिछानेलाई यो
प्रतिशोध हो भन्नेमा तपाईँले जसरी सामाजिक सञ्जालमा लेख्नुभयो त्यो देख्नुभयो,
अहिले अहिलेको सरकार भइन्जेल त मलाई लाग्दैन रवि लामिछाने छुट्नुहुन्छ,
यो सरकारले छोड्न दिँदैन, अदालत छ नि त फेरि।
मलाई लाग्दैन। मलाई नेपालको न्यायालयप्रति विश्वास राख्ने कुरा हो, अलग विषय भयो होइन।
तपाईँ पनि 2-3 पटक न्यायालयको ढोका ढाएर न्याय पाएर आएको ठाउँ हो
ढोका ढकढकाएको छु मैले, न्यायालयप्रति विश्वास राख्ने अलग कुरा हो होइन, सुन्नुभयो नि। तर नेपाल हो यो। अब अहिले यहाँ धेरै कुरा म त 80-20 भन्छु नि, उहाँलाई अहिले छोड्दैन, छोड्नुपर्छ, मेरो उहाँलाई छोड्नुपर्छ।
भनेपछि हामीले रिजल्ट के आउँछ भनेर अझै पनि 50-50 छ, 80 छोड्दैन कि 20 छोड्दैन?
रविले भन्नुभयो कि यो लगाउ मुद्दा हो, यो मलाई चाहिँ खडा गरेर चाहिँ लगाएको मुद्दा हो, यो हदम्याद नागेको मुद्दा हो, मलाई जित्छु भन्नुभएको छ उहाँले। कुरा बुझ्नुभएको नि, जित्छु भन्नुभएको छ।
हो
पोखराबाट उहाँ छुट्ने बित्तिकै फेरि कहाँ लान्छ? चितवन ल्याउँछ अथवा रूपन्देही लान्छ, चप्पा चप्पा समाउँदै।
भनेको एक ठाउँमा पोखरामा छुट्ने सम्भावना देखिएला होइन, तपाईँको भनाइअनुसार।
यसै गरी हेर्नुहोस्, 84 अघिसम्म रवि दाई लामिछानेलाई भित्र राख्ने र राजसभा भन्ने पार्टीलाई सक्ने ठुलो ग्रान्ड डिजाइन छ जस्तो लाग्छ। यो डिजाइन कसले गरिरहेछ भन्ने कुरा अहिले अब के बोल्नु, सबै जनताले प्रष्ट बुझेका छन् होइन। र यति भन्न चाहन्छु कि अहिले यति बेला रवि लामिछानेको न्यायको लागि रवि लामिछानेलाई साँच्चै उनी सही गलत हो के हो भन्ने कुरा छुट्याउनको लागि चाहिँ यो अहिले जुन तराजु प्रयोग गरिँदैछ नि, यो तराजु खिया लागेको तराजु छ होइन। मलाई यो तराजुले सही नाप दिन्छ, सही यसले तौल दिन्छ भन्ने कुरा मलाई खासै विश्वास चाहिँ छैन।
न्यायालयप्रति विश्वास नगरे जस्तो देखियो नि सन्तोष, त्यो त अलि न्यायालयभित्र पुगेको केस पनि हो। अब त 2-3 दिनमा न्यायमूर्तिहरू त हाम्रा देशमा सकारात्मक व्यक्ति पनि छन् नि।
अब हेरौँ, अब होइन हेरौँ अब उहाँ अब न्यायालयले के गर्छ। तर मलाई जहाँसम्म लाग्छ होइन, एउटा उदाउँदै गरेको
हुन त एउटा हामीले पहिला पहिला सुन्थ्यौँ राज्य लागेपछि कसैको केही लाग्दैन भन्थे होइन, रविजी माथि राज्य लाग्यो भन्ने, प्रतिशोध लाग्यो भन्ने कुराहरू
मलाई रवि दाइले एउटा कुरा अस्ति के भन्नुभयो भने, दिनपछि रातपछि फेरि पनि दिन आउनेछ, उज्यालो समय आउनेछ सन्तोषजी, म त्यही समयको प्रतीक्षामा छु। यदि मलाई देशमा मैले न्याय पाइनँ भने म अन्तर्राष्ट्रिय अदालत, यो देशको अदालतले मलाई न्याय दिएन भने म अन्तर्राष्ट्रिय अदालतसम्म म जान्छु। म रवि लामिछाने हो, म यतिकै छोड्दिनँ। र यिनीहरूलाई पालो आउँछ सन्तोषजी, पालो आउँछ, हाम्रो पनि पालो आउँछ, आत्तिनु हुँदैन भनेर उहाँले